नेपाली कंग्रेसको पार्टी कार्यालय सानेपामा तरुण दलका असन्तुष्ट समूह आज पनि आमरण अनसनमा छन्। नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक बस्नु एक दिन अघिदेखि कार्यालयको मूल गेटमा रोजन राई र अम्बिका बास्कोटाले आमरण अनसन सुरु गरेका हुन्। अनसनमा रहेका उनीहरूले माग पूरा नभएसम्म अनसन नतोड्ने बताएका छन्। उनीहरूले विधान गुरुङको नेतृत्वमा रहेको तदर्थ समिति भङ्गको माग गर्दै आइतबारदेखि आमरण अनसन सुरु गरिएको हो। सोही क्रममा रोजन राईले आफ्नो अवस्थालाई नेताहरूले ध्यान नदिएको बताएका छन्। पछिल्लो समय महामन्त्री गगन थापासँग दलका साथीहरूले कुरा गरिरहेको पनि उनको भनाइरहेको छ। उनले भने, ल्याब टेस्ट गर्दा मृगौलामा समस्या देखिएको छ। हाम्रो यो अवस्थालाई नेताहरूले ध्यान दिएको जस्तो लागेको छैन। त्यही पनि पछिल्लो समय महामन्त्री गगन थापासँग हाम्रो साथीहरूले कुरा गरिरहेको छ। पार्टीमा व्यथिति र संवेदनहीनता देखा परेको हुनाले नै अहिले मुलुकमा नयाँ पार्टीहरू देखा परेका छन्।